निषेधाज्ञा बीच काठमाडौंमा सुरु भयो जाम। राखेप सदस्य बीचबारे मन्त्री मनाङेको आपत्तिजनक अभिव्यक्ति। कोरोना खोप खरिदमा भएन ब्रेक थ्रु। राष्ट्रपतिको चिठ्ठीप्रति चिसो प्रतिक्रिया। पूर्वमाओवादी खेमामा असन्तुष्टि, बादललाई नेता नमान्ने। निषेधाज्ञा खुकुलो, होटल र रेस्टुरेन्टलाई टेकअवे सेवाको अनुमति। लुम्ले र घोरेपानी क्षेत्रमा भारी वर्षा, खतराको साइरन बजाइयो। मेलम्चीको पानी रोकियो, 2 महिना खानेपानी वितरण प्रभावित हुने। नोभाभ्याक्सको कोरोना खोप 90% प्रभावकारी। बाढी पहिरोका कारण विभिन्न जिल्लाको सडक अवरोध। देशभर वर्षा हुने, केही प्रदेशमा भीषण वर्षाको सम्भावना। आजबाट कुन कुन जिल्लामा लकडाउन खुकुलो पारियो र कुन कुन जिल्लामा थपियो त, यसबारे पूरी जानकारी। विद्यालय तहको नयाँ शैक्षिक सत्र आजदेखि सुरु। भौतिक रूपमा कक्षा सञ्चालन तत्काल नहुने। कोरोना संक्रमण नियन्त्रणमा छ, अब खोप चाहियो भन्दै प्रधानमन्त्री केपी ओलीको भनाई। निर्वाचन आयोगको एकपक्षीय निर्णय मान्ने छैन भन्दै उपेन्द्र यादवले भने। कोरोना खोप नपाएको झोकमा पेट्रोल ल्याउनेहरूले काम ठप्प, बन्द हुँदै पम्पहरू। ज्ञानेन्द्र शाहीले बाउन्स चेक भिडाएर व्यापारीको बिचल्ली। काठमाडौँ उपत्यका सहित 17 जिल्लामा आउँदो 7 गतेसम्म निषेधाज्ञा थपियो। गाडी र एयरपोर्ट सम्बन्धी महत्त्वपूर्ण सूचना। सुदूरपश्चिममा हिप उल्लङ्घन गर्ने केपी ओली पक्षका सांसद निलम्बन नहुने। भारतमा कोरोनाका दैनिक संक्रमितको संख्या 60,000मा झर्यो। यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिक जस्तै तपाईहरुमाझ देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकवृन्द, आजदेखि मेलम्चीको सुरुङमा पानी हाल्न बन्द गरिएको छ। यो सँगै अब काठमाडौँका धारामा 2 महिना मेलम्चीको पानी नआउने भएको छ। सुरुङ मार्गको परीक्षण कार्यविधि प्रोटोकल पूरा गर्न सुरुङ मार्गमा मंगलबार बिहान 11 बजेदेखि पानी पठाउन बन्द गरिएको आयोजनाका प्रवक्ता राजेन्द्र पन्तले जानकारी दिनुभएको छ। अब 15 दिन सुरुङको पानी खाली गर्न समय लाग्नेछ भने त्यसपछि विज्ञ र प्राविधिकले सुरुङभित्र गएर अवस्थाको अध्ययन गर्नेछन्। समस्या देखिएको भए त्यसको समाधान पनि गर्नेछन् भने यो काम काठमाडौँमा खानेपानी वितरण सुरु गर्नु अघि नै गर्नुपर्ने थियो, तर उद्घाटनको हतारका कारण पछि सारेर सुरुङ परीक्षण बिनै सञ्चालन गरिएको थियो। सुरुङमा कुनै पनि समस्या नदेखिएमा खाली भएको 15 दिनभित्र सुरुङको सुपरिवेक्षणको काम सकिन्छ, प्रवक्ता पन्त भन्छन्। त्यसपछि सुरुङमा पानी भर्न 15 दिन लाग्छ। समस्या देखिएन भने भित्र सुधारको काम गर्न थप समय पनि लाग्न सक्छ भन्दै बताइएको छ। उनका अनुसार करिब 45 दिन सुरुङ खाली गर्न, सुपरिवेक्षण गर्न र पुनः सुरुङ भर्न लाग्नेछ भने त्यसपछि आएको पानी नियमित तवरले वितरण गर्न बाँकी 15 दिन लाग्ने समेत बताइएको छ। विशेष गरी मेलम्चीको पानी रोकिएको छ भने 2 महिना खानेपानी नआउने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, आजदेखि देशभर विद्यालय तहको नयाँ शैक्षिक सत्र सुरु भएको छ। कोरोनाका कारण गत वर्षदेखि नै समय तालिका प्रभावित भएकाले 2 महिना ढिला गरी असार 1 गतेदेखि शैक्षिक सत्र सुरु हुन लागेको हो। कोरोना कोभिड-19 संक्रमणका कारण भौतिक उपस्थितिमा पठन पाठन हुन नसके पनि आजदेखि विद्यार्थीको नयाँ कक्षा प्रवेश, भर्ना तथा वैकल्पिक माध्यमबाट सिकाइ सुरु गर्नुपर्ने बताइएको छ। असार 15 सम्म विद्यार्थी भर्ना, पाठ्यपुस्तक वितरण गरिसक्नुपर्ने बताइएको छ भने भर्ना तथा पाठ्यपुस्तक वितरणपछि वैकल्पिक माध्यमबाट पठन पाठन सुरु गर्नुपर्नेछ। कोरोना संक्रमण सामान्य नभएपछि वैकल्पिक विधिको माध्यमबाट विद्यार्थीको सिकाइ सहजीकरण कार्य जारी रहने जनाइएको छ भने आजदेखि कक्षा 10 सम्मका लागि शैक्षिक सत्र सुरु भएको हो। कक्षा 11 को पठन पाठन भने भदौ 1बाट सुरु हुने बताइएको छ। विद्यालयले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईका विद्यार्थीको आन्तरिक मूल्याङ्कन पूरा गरी साउन दोस्रो सातासम्म अन्तिम नतिजा प्रकाशित गर्ने र भदौबाट नयाँ कक्षा सुरु गरिने जानकारी राष्ट्रिय परीक्षा बोर्डले दिएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, ज्ञानेन्द्र शाहीले बाउन्स चेक भिडाएर व्यापारीको बिचल्ली गराएका छन्। तपाईहरुले साँचो सुन्नुभयो। यो समाचार जनास्था.com ले छापेको छ। त्यहाँ बाउन्स चेकहरू पनि देखिएका छन्। समाजसेवा र राहत वितरण गर्न निषेधाज्ञाबीच मादक पदार्थ खाएर गाउँलेसँग झगडा गरेको उनको आरोप रहेको थियो भने त्यो गलत पुष्टि भइसकेको छ। सुर्खेतका गाउँलेले टाउको फुटाइदिएका सामाजिक अभियन्ता ज्ञानेन्द्र शाहीले पुरानो ऋण नतिरेको आरोप रहेको छ। शाहीले विभिन्न व्यक्तिलाई तिर्नुपर्ने लाखौं रुपियाँ वर्षौंदेखि नतिरी सामाजिक अभियन्ता बनेको बताइएको छ भने केही वर्ष अघि काठमाडौँमा व्यापार गर्दाको पैसा शाहीले तिरेको देखिएन। जुम्लाका ज्ञानबहादुर शाही अरूको पैसा नतिरेर सामाजिक अभियन्ता बनी एकाएक ज्ञानेन्द्र शाहीको रूपमा प्रकट भएका हुन् भन्दै बताइएको छ। 2074 सालका उनले अरू 3 जनासँग मिलेर काठमाडौँमा विद्युतीय सामान बेच्ने अनलाइन व्यापार सुरु गरेका थिए भने काँडाघारीमा कार्यालय खोलिएको शाहीको कम्पनीको नाम KTMbus.com रहेको थियो। केही समयपछि उनीहरूले विद्युतीय सामानसँगै खाद्यान्न समेत अनलाइनबाट बिक्री गर्न थालेका थिए भने त्यही समय पार्टनरबीच खिचलो सुरु भएको थियो र छुट्टी भिन्न समेत भएको थियो। तर ज्ञानेन्द्र शाहीले भने अब व्यापार आफै गर्ने भन्ने सवारी साधनको पछाडि भागमा चामल, विद्युतीय सामान, थर्मस र कपडा राखेर चोक चोकमा बिक्री गर्न थाले। त्यही क्रममा कालीमाटीमा जय पशुपतिनाथ सप्लायर्सबाट 2075 सालमा 840 बोरा चामल उठाए, जसको मूल्य झण्डै 9 लाख रुपियाँ भएको सप्लायर्सका प्रोपराइटर अरविन्द अग्रहरीले बताएका छन्। त्यस बेलाको 9 लाख रुपियाँको नसामा न ब्याज दिई व्यापारीलाई हालसम्म चिलिबिल्ली पारेका शाही दुखीलाई न्याय दिलाउने अहिलेका सामाजिक अभियन्ता हुन् भन्दै बताइएको छ। अग्रहरी लगायत व्यापारीले पटक पटक आफ्नो रकम भुक्तानी गर्न आग्रह गरेपछि शाहीले लामो समयसम्म उनीहरूको फोनै ब्लक गरेका थिए भने कहिलेकाहीँ फोन उठाएर पुरानो रकम तिर्छु भनेपछि शाहीले 3 वर्षसम्म झुक्काएको उनीहरू बताउँछन्।
अहिले पनि भाका मात्र सार्ने शाहीले पैसा तिर्न आनाकानी गरेपछि व्यापारीहरूले प्रहरी प्रशासन गुहार्न लागेका छन्। अग्रहरीलाई उनले एउटा सहकारी र अर्को बैंकको गरी दुईवटा चेक भिडाएका छन्, तर पैसा नपाएको खाताको उक्त चेकको कुनै पनि अर्थ नभएको उनले बताएका छन्। शाहीले कानाघारीको पुष्कर तथा बचत ऋण सहकारी संस्था लिमिटेडको 6,41,000 र एभरेस्ट बैंकको 1,28,500 रुपियाँको मिति उल्लेखित नगरिएको चेक समेत काटेका छन् र तपाईँहरूले त्यो चेक स्क्रिनमा पनि देखिरहनु भएको छ। तर त्यसको कुनै उपादेयता नभएपछि व्यापारीले उनलाई पटक पटक फोन गरेका थिए भने शाहीले फोनमा पैसा दिन्छु भन्ने तर नदिने प्रवृत्ति देखाएपछि आफू कानुनी उपचारमा जानुको विकल्प नरहेको अग्रहरी बताउँछन्। यसअघि शाहीको कुपन्डोल स्थित कार्यालयमा समेत सम्पर्क राख्दा फोन नउठाएको तर पीएम मार्फत रेमिडेड जवाब दिएर शाही धेरै पटक उम्केको पनि बताउँछन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, आजबाट कुन कुन जिल्लामा निषेधाज्ञा खुकुलो पारिएको छ र कुन कुन जिल्लामा निषेधाज्ञा लम्बाइएको छ त? आउनुहोस् तपाईँहरूलाई यसबारेमा पनि केही जानकारी दिउँ। दर्शकवृन्द, काठमाडौँ उपत्यका सहित देशका 70वटा जिल्लामा निषेधाज्ञा थप भएको छ। काठमाडौँ, ललितपुर र भक्तपुर सहित 17वटा जिल्लामा जारी निषेधाज्ञा आउँदो 7 गतेसम्म लम्बिएको छ भने अन्य जिल्लामा अवस्था हेरेर निषेधाज्ञा लम्बाइएको छ। गृह मन्त्रालयका अनुसार काठमाडौँ, ललितपुर, भक्तपुर, बागलुङ, डडेलधुरा, उदयपुर, कालीकोट, स्याङ्जा, कपिलवस्तु, ताप्लेजुङ, पूर्व नवलपरासी, तनहुँ, बारा, इलाम, अछाम, पाँचथर र मुस्ताङमा आउँदो 7 गतेसम्मका लागि निषेधाज्ञा लम्बाइएको छ। यी 17 सहित सबैजसो जिल्लामा जनजीवनलाई केही खुकुलो बनाउँदै निषेधाज्ञा थपिएको छ। काठमाडौँमा आजदेखि तरकारी तथा खाद्यान्न पसल बिहान 11 बजेसम्म खोल्न पाइनेछ भने औषधि, तरकारी, फलफुल, खाद्यान्न, दुध, डेरी, मासु, खानेपानी, ग्यास पसल, किराना पसल, डिपार्टमेन्टल ग्रोसरी बिहान 11 बजेसम्म खोल्न पाइनेछ भने यही समयमा पुस्तक पसल र प्रिन्टिङ पसल पनि खोल्न पाइनेछ। यस्तै दिउँसो 4 बजेपछि निर्माण सामग्रीका हार्डवेयर पसल पनि खोल्न पाइने बताइएको छ। कृषि मल, बिउ, कृषि औजारका पसल खोल्न पाइने अनुमति दिएको छ भने अहिले खोटाङ र मनाङ बाहेकका जिल्लामा निषेधाज्ञा लगाइएको छ भने निषेधाज्ञा खुकुलो बनाउँदै लागे पनि स्वास्थ्य मापदण्डलाई अझै भने पूर्ण रूपमा पालना गर्न भने छोड्न नहुने डाक्टरहरूले बताउँदै आएका छन्। त्यसैगरी काठमाडौँ उपत्यकाभित्र अनलाइन तथा टेकअवे होम डेलिभरी सेवा साँझ 7 बजेसम्म मात्र सञ्चालनको अनुमति दिएको छ। त्यसैगरी काठमाडौँ उपत्यकामा सवारी साधनको चाप बढ्न थालेको छ। उपत्यकाका सडकमा निजी सवारी साधनको संख्या बढेको हो भने महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रवक्ता प्रहरी उपरीक्षक एसपी श्यामकृष्ण अधिकारीले निषेधाज्ञा खुकुलो भएकाले उपत्यकामा सवारी चाप बढेको बताएका छन्। निषेधाज्ञा लुज भएको छ र त्यसैले सवारी चाप बढेको छ भन्दै उनले भनेका छन् भने काठमाडौँ उपत्यकामा आजदेखि निषेधाज्ञा अघिल्लो पटकभन्दा केही खुकुलो बनाइएको छ। यसैको मौका छोपी काठमाडौँ उपत्यकामा सडकमा नागरिकले चहलपहल गरिरहेका छन्। उपत्यकाका मुख्य सडक र चोकमा कोरोना बिर्साउने गरी ट्राफिक जाम समेत भएको बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, तपाईँहरूमाझ मौसम सम्बन्धी पनि केही जानकारी दिन चाहे। देशभरि मनसुनी वायुको प्रभाव रहेकाले देशका अधिकांश स्थानमा वर्षा हुने र केही स्थानमा भीषण वर्षा हुने जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार मंगलबार प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा भीषण वर्षाको सम्भावना रहेको छ भने त्यस क्षेत्रमा सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। मंगलबार बिहान देशभर सामान्यको मौसम बदलिरहेको छ भने गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही र बाँकी प्रदेशका थोरै स्थानमा वर्षा भइरहेको छ। प्रदेश 2 को थोरै स्थानमा चट्याङसहित वर्षा भइरहेको महाशाखाले जनाएको छ भने दिउँसो पनि देशभर मौसम बदलिरहेको छ। अधिकांश स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको बताइएको छ भने मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेश 2, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका केही स्थानमा भीषण वर्षाको सम्भावना समेत रहेको बताइएको छ। आज राति सामान्यदेखि पूर्ण बदली रहनेछ भने अधिकांश स्थानमा चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र गण्डकी, लुम्बिनी, कर्णाली प्रदेशका केही स्थानमा भीषण वर्षाको सम्भावना रहेको समेत महाशाखाले जनाएको छ। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, गण्डकी प्रदेशका नवनियुक्त मन्त्री दीपक मनाङ्गेले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाल र बोर्ड सदस्य राजेश गुरुङप्रति आपत्तिजनक अभिव्यक्ति दिएका छन्। सो अभिव्यक्तिप्रति आपत्ति जनाउँदै राष्ट्रिय खेलकुद परिषद राखेपले मन्त्री गुरुङमाथि कारवाही गर्न माग गरेको छ। समाजले पचाउन नसक्ने शब्दमा राखेप सदस्यबीच रमेश सिलवाल र बोर्ड सदस्य गुरुङप्रति अमर्यादित टिप्पणी गरेको भन्दै राखेपले मनाङ्गेलाई कानून अनुसारको कारवाही गर्न माग गरेको छ। मन्त्रीको शपथ लिए लगत्तै मनाङ्गेले सञ्चार माध्यमहरूलाई दिएको एक अन्तर्वार्तामा राखेप सदस्य सचिव सिलवाल पोखरा आउँदा बोर्ड सदस्य गुरुङले रक्सी र युवतीको बन्दोबस्त गर्ने आरोप लगाएका थिए। राखेप सदस्य सचिव सिलवाल र बोर्ड सदस्य राजीव गुरुङको सम्बन्धबारे मनाङ्गेले भनेका छन्, सिलवाल र यसको राजेश गुरुङको सम्बन्ध राम्रो रहेछ। सिलवाल फेरि कस्तो रहेछ भने रक्सी र केटी भनेपछि पागल हुने, यिनीहरूले सबै प्रोभाइड गर्ने भन्दै बताएको छ। मनाङ्गेको यो अन्तर्वार्ता अहिले सामाजिक सञ्जालमा भाइरल समेत भइरहेको छ। विशेष गरी राष्ट्रिय खेलकुद परिषद सदस्य बीचबारे मन्त्री मनाङ्गेले आपत्तिजनक अभिव्यक्ति दिएका छन्। आउनु सब अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा कोरोना संक्रमण नियन्त्रणमा रहेको र अहिले घट्दै गइरहेको बताएका छन्। अमेरिकी टेलिभिजन च्यानल CNBC दिएको अन्तर्वार्तामा ओलीले अहिले संक्रमण दर 75% सम्म घट्दै गएको बताएका छन् भने उनले दोस्रो लहरको सुरुवातमा संक्रमण दर र मृत्यु दर दुवै बढेको बताएका थिए भने त्यति बेलामा हामी कहाँ अस्पतालमा बेड पुगेन, अक्सिजन सिलिन्डरको अभाव भएको थियो। प्रधानमन्त्री केपी ओलीले भनेका छन्, अहिले सबै कुरा हाम्रो नियन्त्रणमा छ। प्रधानमन्त्री केपी ओलीले आफूलाई कोरोना विरुद्धको खोप आवश्यक परेको पनि बताएका छन्। त्यसैगरी गत जेठ 14 गते निवर्तमान परराष्ट्र मन्त्री प्रदीप गेवालीले कोभिड-19 विरुद्धको खोपबारे 15 दिनभित्र ब्रेक थ्रु हुने बताएका थिए भने खोपका लागि चीन, बेलायत, अमेरिका र रुससँग औपचारिक तथा अनौपचारिक रूपमा कूटनीतिक पहल भइरहेको र छलफल सकारात्मक रहेको उनको दावी रहेको थियो। खोप खरिदका लागि विशेष गरी चीन र अमेरिका केन्द्रित रहेको भन्दै चीनसँग 50 लाख र अमेरिकासँग 50 लाख गरी 1 करोड डोज कोरोना खोप खरिद गर्ने सरकारको योजना रहेको उनले सुनाएका थिए। तर अहिले भने यसको प्रतिक्रिया चिसो रहेको छ। खोप खरिदमा ब्रेक थ्रु भनिएको थियो, राष्ट्रपतिको चिठ्ठीप्रति चिसो प्रतिक्रिया देखिएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गर्दा पूर्व माओवादी समूहका प्रभावशाली नेताहरू छुटेपछि सो समूहमा असन्तोष छताछुल्ल हुन थालेको छ। आकर्षक मन्त्रालय आगामी निर्वाचनमा मागेको निर्वाचन क्षेत्र लगायतका प्याकेजमा डिल गरेर केपी ओलीलाई साथ दिएका पूर्व माओवादीका नेताहरू पछिल्लो मन्त्री परिषद विस्तारमा नपरेपछि सो समूहका नेता कार्यकर्तामा असन्तोष देखिन थालेको हो। त्यसैगरी बादल थापाले आफ्नो समूहको नेतृत्व गर्न नसक्ने निष्कर्षमा पुगेका माओवादीहरू अब उनलाई नेता मात्र नमान्ने भन्दै नयाँ नेताको खोजीमा लागेका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपामा हुँदा एक्लै एक्लै डिल गरेर आफ्नो पक्षमा लागेको भनी केपी ओलीले बदला मार्फत पूर्व माओवादी समूहसँग डिल गर्न खोजेको खेमाको बुझाइरहेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, बाढी पहिरोका कारण देशका विभिन्न क्षेत्रमा सडक अवरोध हुनुका साथै क्षति भएको छ। प्युठानको सरुमारिनी गाउँपालिका 4 खरे खोला स्थित भालुवाङ प्युठान सडकमा वर्षाको कारण मंगलबार बिहान पहिरो खस्न गई अवरोध भएको छ भने यस्तै बैतडीको पुर्सौडी नगरपालिका 6 स्थित खोडपे बजाङ सडकमा अविरल वर्षाका कारण मंगलबार बिहान पहिरो खस्न गई अवरोध भएको छ भने यसैगरी रसुवाको गोसाइकुण्ड गाउँपालिका 5 स्याफ्रे स्थित पासाङलामु सडकमा मंगलबार बिहान पहिरो खस्दा पूर्ण रूपमा अवरोध भएको छ। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 2 झरना खोल्सा स्थित महालक्ष्मी खोला र झरना खोल्सामा सोमबार राति आएको बाढीले बगाएर एक थान मिक्सचर, पानी बोक्ने ट्याङ्कर र 5 क्विन्टल रड तथा मर्मत गरिरहेको बाटो अन्दाजी 150 मिटरमा क्षति भएको छ। त्यसैगरी कास्कीको लुम्ले र म्याग्दीको घोरेपानी क्षेत्रमा भारी वर्षा भएको छ भने भारी वर्षा भएपछि खतराको संकेत स्वरूप साइरन समेत बजाइएको छ। कास्कीको लुम्ले, चितवनको चरचरे, म्याग्दीको घोरेपानी र नवलपरासीको अरुण खोलामा स्टेसनमा भारी वर्षा मापन भएकाले खतराको संकेत स्वरूप साइरन बजाइएको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, अमेरिकी कम्पनी नोभाभ्याक्सले विकास गरेको कोरोना भाइरस कोभिड-19 विरुद्धको खोप 90% प्रभावकारी पाइएको छ। अमेरिका र मेक्सिकोमा गरिएको क्लिनिकल परीक्षणमा नोभाभ्याक्सको खोप प्रभावकारी पाइएको हो भने सोमबार कम्पनीले सबै नतिजाले खोप प्रभावकारी हुनुका साथै सुरक्षित रहेको पनि देखिएको दावी गरेको छ। अमेरिकामा कोरोना खोप माग नाटकीय रूपमा घटे पनि विश्वका अन्य मुलुकमा भने माग उच्च रहेको छ। यस्तो अवस्थामा भण्डारण गरेर राख्ने र ढुवानीका लागि सहज मानिएको नोभाभ्याक्सको खोप विश्वका अन्य मुलुकमा कोरोना संक्रमण नियन्त्रणका लागि निकै महत्त्वपूर्ण हुन सक्ने विश्लेषकहरूले बताएका छन्। यद्यपि त्यसका लागि भने केही महिना लाग्न सक्छ भन्दै बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोगले आफ्नो पार्टीको विवाद सम्बन्धी विषयमा एकपक्षीय रूपमा निर्णय गरेको आरोप लगाएका छन्। उनले त्यस्तो पूर्वाग्रही निर्णय आफूलाई मान्य नहुने बताएका छन् भने निर्वाचन आयोग जस्तो संवैधानिक निकाय पूर्वाग्रहसहित निष्पक्ष र तटस्थ ढंगबाट निर्णय गर्नुपर्नेमा एकपक्षीय हितस्वरूप निर्वाचन आयोगले गरेको उक्त निर्णय मान्य हुन सक्दैन र यसले निर्वाचन आयोगको तटस्थता र निष्पक्षतामाथि नै गम्भीर शङ्का उत्पन्न भएको छ। यादवले मंगलबार जारी गरेको वक्तव्यमा भनिएको छ, निर्वाचन आयोगले गरेको उपरोक्त काम कारबाही विरुद्ध राजनीति र कानुनी उपचारका लागि लडाईँ रहने समेत जानकारी गराउँदछौँ भन्दै उनले बताएका छन्। विशेष गरी निर्वाचन आयोगको एकपक्षीय निर्णय मान्य हुने छैन भन्दै उपेन्द्र यादवले भनेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतमा कोरोना भाइरस कोभिड-19 का दैनिक नयाँ संक्रमितको संख्या 60,000मा झरेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा भारतमा कोरोनाका 60,471 नयाँ संक्रमित थपिएका हुन् भने यो संख्या भारतका लागि 75 दिनताकै सबैभन्दा कम रहेको बताइएको छ। यससँगै भारतमा कोरोनाका समग्र संक्रमितको संख्या पनि 2,95,70,000 नाघेको छ भने भारतमा कोरोनाका सक्रिय संक्रमितको संख्या पनि 9,13,000मा झरेको छ। पछिल्लो 24 घण्टामा भारतमा कोरोना संक्रमणका कारण 2,726 जनाको मृत्यु भएको छ भने यससँगै भारतमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3,77,031 पुगेको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, सुदूरपश्चिम प्रदेशमा नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली पक्षका 7 जना प्रदेशसभा सदस्यलाई निलम्बन गर्ने निर्णय तत्काल कार्यान्वयन नहुने भएको छ। सोमबार साँझ बसेको सुदूरपश्चिम प्रदेशसभा संसदीय दलको बैठकले हिप उल्लङ्घन गरेको भन्दै ओली पक्षका 7 सांसदलाई 7 देखि 15 दिन सांसद पदबाट निलम्बन गर्ने निर्णय गरेको थियो र अब तत्काल कार्यान्वयन नहुने भन्दै बताइएको छ। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शकबन्धु, कोरोना खोप उपलब्ध नगराएको भन्दै पेट्रोलियम ट्याङ्कर चालकले ढुवानी ठप्प पारेका छन् भने ढुवानी ठप्प हुँदा काठमाडौँ उपत्यकाका केही पम्प बन्द हुन थालेका छन्। नेपाल पेट्रोलियम ट्याङ्कर चालक संघको अगुवाईमा आइतबारदेखि अमलेख जङ र काठमाडौँमा तेल ढुवानी बन्द भएको हो। संघले चालकलाई खोप नदिएसम्म तेल ढुवानी नगर्ने अडान लिएपछि निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेल सक्रिय भएका छन्। कार्यकारी निर्देशक पौडेलले तत्काल खोप उपलब्ध गराउन विभिन्न सरकारी संस्थालाई गुहारेका छन् भने खोपका लागि मंगलबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा अहिले केही बारेमा सर्वपक्षीय छलफल रहेको छ। निगमका प्रवक्ता विनित मणि उपाध्यायले ढुवानी ठप्प हुँदा पेट्रोलियम पदार्थको अभाव हुन थालेकाले तत्कालै खोपको व्यवस्था गर्न पहल भइरहेको बताएका छन्। विशेष गरी कोरोना खोप नपाएको झोकमा पेट्रोल ल्याउनेहरूले काम ठप्प गरेका छन् भने सबै पम्पहरू बन्द हुन थालेका छन्। आउनु सब अर्को समाचारतर्फ लागौं। दर्शक।
तपाईँहरूमा यातायात र एयरपोर्ट सम्बन्धी पनि केही जानकारी दिन चाहे। अहिले देशभर यातायात ठप्प नै रहेका छन्। कुनै कुनै जिल्लामा भने सवारीमा जोरबुजोर प्रणाली लागू गरी सवारी चल्न दिएको छ भने धेरैजसो जिल्लाहरूमा ठप्प नै पारिएको छ। यसबारेमा तपाईँहरूलाई हामीले पहिलेका रिपोर्टहरूमा पनि जानकारी दिइसकेका छौँ। त्यसैगरी अब एयरपोर्ट सम्बन्धी कुरा गरौँ। दर्शकवृन्द, एयरपोर्ट पनि अहिले ठप्प नै रहेको छ। नेपाल सरकारले चारवटा देशमा मात्र नियमित उडान खुला गरेको छ भने भारत, चीन, कतार जस्ता देशहरूमा नियमित उडान खुला गरेको हो। अन्य देश र आन्तरिक उडानको हकमा भने अहिले सबै उडान ठप्प नै रहेका छन्। यसबारेमा थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शकवृन्द, सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।